उहाँलाई त मैले चिनेँ त, चिनेकै मान्छे देखेँ त। गाह्रो हुन्छ त मिस, के गर्ने होला?
हामीलाई त गाह्रो भयो कि उहाँसम्म कसरी हिँड्दै जानु? एकैचोटि लान मिल्दैन दुईजनालाई?
मिल होइन, उठ्दैन आज राइडर कमै छ जति
कसैले उठाइदिएन त्यस
हामीलाई पुऱ्याइदिएर अनि उसलाई लान मिल्दैन?
हुन्छ। Hi everyone, good morning, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला है त। सो फेरि पनि म सदा आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड पनि आइसकेको छ है त। सो अहिले कति बजेको छ भनेपछि 9 बजेर 20 मिनट गयो है त, 9:20 होइन। अनि आज चाहिँ एकदमै ढिलो काममा निस्केको छु।
एक कपानमा है।
केटा हो, नेटै छैन त, के हो यस्तो या, नेटै छैन त।
आज
के बाटो त खराब रहेछ हौ। के अचम्मको बाटो भेटियो। हुन्छ हस्,
यहीँबाटै साथी अफिस अफिसबाट 94 को थियो है।
हजुर हो,
म 100 दिएँ ल दाइ, ल धन्यवाद है दाइ।
हुन्छ हस्, thank you, हुन्छ हस्। 200 पाएँ मैले।
उहाँको पठाउ हो तपाईँ? कहाँको हो यो?
इन्ड्राइभ हो, आनन्दपुर
आनन्दपुर हो?
जोरपाटी हो।
हामीलाई गरिदिन मिल्दैन सर? हाम्रो त कस्तो उठाउँदै उठाएन।
ए अनि आज राइडरै कम छ नि त,
भनेको मलाई उता माछा पोखरी जानु थियो।
आज राइडरै कम छ, गाह्रो छ त, भेटिँदैन नै होला, मुस्किलै हुन्छ।
हामीलाई पुऱ्याइदिएर अनि उसलाई लान मिल्दैन?
कसरी दुईजना लानु भन्नु न, दुईजना हो र
हजुर, हामीलाई पालै पालो।
गाह्रो हुन्छ नि।
मलाई माछा पोखरी पुऱ्याइदिनु अनि उसलाई लिन आउनु न।
आमै
एकैछिनमा आइहाल्नुहुन्छ नि, आज कतै जाम छैन।
गाह्रो हुन्छ, गाह्रो हुन्छ के,
हजुर, हुँदैन नि, के गाह्रो।
गाह्रो हुन्छ त मिस, के गर्ने होला?
हामीलाई त गाह्रो भयो कि उहाँसम्म कसरी हिँड्दै जानु?
कसैले उठाइदिएन त्यस
होइन उठ्दैन आज राइडर कमै छ, जति नै पैसा हाले पनि नि आज कम भेटिन्छ राइडर।
राइडर राइडर डल्लो मात्रै छ होइन।
पठाउ पनि एसेप छैन, इन्ड्राइभ पनि एसेपै छैन।
पुऱ्याइदिए नि हुन्थ्यो नि हामीलाई त्यहाँसम्म।
अनि लाने कसरी भन्नु न, ओहोर दोहोर गर्दा त मेरो दह्रो तेल खर्च हुन्छ नि त, ओहोर दोहोर गर्दा तेल दह्रो खर्च हुन्छ नि त।
हजुर,
तपाईँलाई पुऱ्याइदिएँ, आउनुको लागि भाडा फेरि छुट्टै लाग्छ नि त, त्यसरी गाह्रो हुन्छ क्या, तपाईँलाई घाटा हुन्छ। त्योभन्दा जाने मान्छे मात्रै खोज्नु पऱ्यो क्या। तपाईँलाई मैले पुऱ्याइदिएर अलग कुरा, आउँदाखेरि भाडा त मलाई चाहियो नि त, एटलिस्ट त्यो आउँदाखेरिको भाडा त उठ्नु पऱ्यो नि त मेरो। उहाँलाई आउँदा त फेरि आउनु पऱ्यो नि लिनलाई होइन, अलिक गाह्रो हुन्छ क्या। त्यसकारण तपाईँले बुक गर्दा जाँदा हुन्छ।
यो दुईजनालाई के अरे लग्ने भने सजिलो, उहाँलाई पनि उहाँ स्वयम्भू जानुहुन्छ, उहाँ माछा पोखरी
हामीले दिन्छौँ नि त तपाईँलाई पैसा। एकैचोटि लान मिल्दैन दुईजनालाई?
मिल्दैन नि ट्राफिक, त्यो त ट्राफिक नियम विपरीत भइगयो नि, नभए पनि गाह्रो हुन्छ नि, नभए पनि गाह्रो हुन्छ होला नि त होइन, अलिक हामीले पनि बुझ्नु पऱ्यो।
ट्राफिक छैन त आज त।
भित्रभित्र लग्नु हुन्छ मिल्छ।
भित्र बाटै छैन नि स्वयम्भू जानलाई त, यहाँदेखि ल जानलाई त्यहाँ उस बसुन्धरा निस्क्यो ल,
माछा पोखरी निस्किने बाटो छ यहाँबाट।
माछा पोखरीसम्म लग्दै हुँदैन दाइ तपाईँलाई?
अब त्यो
होइन गाह्रो हुन्छ नि। कसले चाहिँ बुक गर्नुभयो खासमा यहाँ?
उसले
मैले बुक गरेँ, म मेरो उता पऱ्यो
ए तपाईँ चाहिँ उता हो,
ऊ चाहिँ जाने हो के?
क्या, त्यही भएर हो क्या।
छ्या।
यही रेस्टुरेन्ट हो, रेस्टुरेन्ट बन्द भइरहेको क्या आजदेखि।
अब गाह्रो भयो त्यसो भए त यहाँ।
होइन तपाईँले चिनेको राइडर कोही छ भने कल गरेर
मैले चिनेको राइडरहरू छन् कि, तर अहिले कहाँ कहाँ छन् त त्यो बुझ्नै पर्छ।
हजुर,
होइन। त्यो हामी पनि अब काम गरेर
दाजु कहाँ हो तपाईँ, काममा हो कि कता हो क्या? एकछिन यहाँ कुरा गर्छु है त। दाजु यहाँ महाराजगञ्जमा हुनुहुन्छ भने यहाँ चक्रपथमा आउन सक्नुहुन्छ, प्यासेन्जरहरू एकदमै धेरै गाह्रो भइरहेको छ क्या बिचराहरू।
गाह्रो त केही गाह्रो होइन, अलिकति लेडिज मान्छे भएर मात्रै हो त्यही भएर।
यहाँ त अनि बर्बाद भयो
हिजो अनि कसरी चलायो, 3वटा गाडी चलाइदियो।
है, यो पनि जलाएको त्यो पनि जलाएको, ट्याक्सी के अरे कारहरू हो।
हजुर, होइन त्यो एम्बुलेन्स हो एउटा
एउटा एम्बुलेन्स
ए
चाहिँ।
त्यो तलबाट एम्बुलेन्स।
है तेरो बर्बाद भयो यार। गाडी त अलिक दिन चल्दैन, गाह्रो छ नि त यहाँ। मेन
छैन होला नि त अनि।
दिएको छ, बाइक त हिँडिरहेको छ क्या।
उतामा के अरे उता राष्ट्रपति भवनतिर चाहिँ दिएको छैन।
भित्र जान दिएको छैन, रिङ रोडमा त चल्दैछ त।
अनि गोली ठोक्ला नि, एकदम कडा छ है भन्दैछ त आर्मीहरू आज।
होइन यहाँ दिन्छ दिँदैन, कति दिन्छ तिमीले?
कति दिनुहुन्छ माछाभरि, कति दिनुहुन्छ?
खै कति दिन दिनु?
तपाईँ स्वयम्भू लानु न, माछा पोखरी लागि मैले बोलाएको छु कि मान्छे।
म माछा पोखरी लान्छु। होइन, माछा पोखरी चाहिँ म जानु, मलाई फेरि यतै आउनुपर्छ फर्केर।
होइन स्वयम्भू तपाईँ जानु, माछा पोखरीको लागि मैले बोलाइसकेको छु कि अगाडि नै,
माछा के अरे तपाईँ स्वयम्भू जानु नि त।
मैले अगाडि बोलाइसकेको छु कि।
कतिसम्म लिनुहुन्छ तपाईँले?
यो नचाउनु 500 त लागिहाल्छ त्यहाँबाट।
कति? 500?
आमामा 500 कसले दिन्छ हौ अचम्म।
ए 300 रातमा
अनि
उताबाट यतै आउनुपर्छ।
फर्केर आउने बित्तिकै तपाईँको त्यो तपाईँको उयो भने हामी त उ गर्ने हो जाने हो भने यहाँबाट चोरबारी पुगेर
500 त कहाँ, अनि ऊ त एउटा कारै
बरु माछा पोखरी जान्छु बरु 200मा।
माछा पोखरी त हाम्रो साथीलाई मैले पठाइदिने हो।
200 त महँगो हो नि माछा पोखरी पनि।
उहाँ
हेलो
500मा त जाँदैन।
हजुर,
दुई कति दिन्छ तपाईँले?
यहाँ चक्रपथमा सर प्यासेन्जरहरू अलपत्रै भएर मिलन दाईलाई बोलाएको, तपाईँ कहाँ हो?
500 त पुगेको छैन यार। राति त के अरे 107 108 भनिरहेको थियो।
होइन प्यासेन्जरहरू के उयो के अरे पठाउन नपाएर के मैले बोलाएको।
वहीँ हो सर।
अँ हो दाजु, माछा पोखरी जानु ल, म अनलाइन मेरो छ क्या। मिलन दाई
टोटो गयो नि भयो नि मलाई त्यहाँ जसले छोडिदिनु गइहाल्यो नि दुईजनामा।
तपाईँलाई पो नलानु भने लानु न, कतिमा?
अनि तपाईँ 200 भन्नुहुन्छ नि, 200मा को जान्छ त उहाँ?
स्वयम्भू त 200मा त अलिक घाटै हुन्छ नि त, तपाईँले पनि बुझ्नुपर्छ नि। स्वयम्भू
आउनु जाऊँ यसैमा लानु।
अनि तपाईँले कसलाई लानु?
मेरो त अनलाइन दुईजना त नलानु है, दुईजना नलानु के
दुईजना लान सक्नुहुन्छ?
अलिकति महँगो लाग्छ कि अब।
भो दुईजना नलानु के,
यस्तो हो, तपाईँलाई लफडा नपरोस्, तपाईँलाई नि घाटा नहोस्, पर्दैन, प्यासेन्जर पनि नहोस्।
दुईजना नलानु के, दुईजना बन्दै नलानु के, अहिले गाह्रो छ के,
होइन, उहाँले लानु कि
एकजना मात्रै लानु के। तपाईँ दुईजना त बोक्ने कार्य नगर्नु, दुईजना बोक्ने भएको भए नि म लगिहाल्थेँ।
कति हुन्छ बराबर दिनु नि त, अब सँगै जाने होइन।
म जोरपाटी,
उता जोरपाटी।
जोरपाटी।
मेरो अनलाइन बुक हो नि त।
म त चोरपाटी हो।
ए 150।
अँ ठिक हो के यो सरबाट लास्टै महँगो भन्ने,
अर्को खोजेर जानु ल, यो तनाव हुन्छ मलाई नि यहाँ
होइन उहाँको लागि भइदिएन, गाह्रो भयो।
अनि सोम चाहिँ कता छ अरे?
सोम अब जाँदैन नि त, सोम कहाँ स्वयम्भू जान्छ त, स्वयम्भूको हो नि त उहाँ त।
ए स्वयम्भूको हो?
त्यही भएर त उहाँले पनि माछा पोखरी लान्छु भन्नुहुँदैछ, मैले नदिएको, तपाईँलाई माछा पोखरी पठाएको के।
महँगो भन्नुहुन्छ कि अनि त्यत्रो कहाँ महँगो, लुट्न पायो भने
500मा त अलिक महँगै भएको, तर 200मा त जाँदैन क्या स्वयम्भू त अहिले त। 300 रुपियाँ जति दिँदा त फरक पर्दैन। चढ्नु न तपाईँ, जाने नजाने हो कि?
जाने उहाँलाई चाहिँ के गर्नु भयो क्या, एउटा उ गरिदिनु पऱ्यो क्या।
कति दिनुभएको? 200 दिनुभएको? 200 अलिक तपाईँले कमै गर्नुभयो नि त रेटै।
250सम्म दियो, 250 भयो ठिक हो।
300सम्म त दिँदा हुन्छ क्या, तपाईँले 300 दिँदा फरक पर्दैन।
मैले त 300सम्म हुन्छ भने 400।
400 भयो।
माछा पोखरीसम्म हिँड्नु न त चढेको।
होइन, डबल।
होइन डबल नलाउनु क्या, गाह्रो हुन्छ क्या, तपाईँहरूलाई पनि आफै बुझिदिनु न है।
राइडर हो हजुर,
होइन तपाईँ कोसँग फोन छ? तपाईँसँग फोन भयो कि कोसँग छ?
दुइटै छ, सबैसँग छ नि फोन।
त उठाएन है। स्वयम्भू त अलिक जाने कुरा भएन नै होला हो नि,
जाँदा त हुन्छ होला, रिङ रोड हो।
भरे गाह्रो समस्या आउँदा समस्या पर्ला नि त।
के पर्दैन होला हौ भाइ।
पऱ्यो यस्तो गर्नु न, ट्राफिकहरू पऱ्यो यसो गर्नु लाग्यो भने एकजना ओह्राल्नु, अलिकति हिँड्न लाउनु, अलिअलि उता उता गरेर घाटोघुटो गरेर
दुईजना त लानु हुँदैन के, भन्दै नबोक्नु है दाजु दुईजना त, साँच्चै भनेको कसम। यस्तो माहौलमा दुईजना बोक्नु हाम्रो आफ्नो मूर्खता हो क्या।
आर्मी चेकिङ नै भइरहेको छ अहिले।
किनभने नि अहिले अर्कोले ठाम्मै ठोक्यो भने सक्यो कि, दुईजना त्यतिकै प्यासेन्जर छ, त्यतिकै न्यु पाउँछ। आज त लापरवाही हो नि त दिन त, आजको दिन त राइड गर्नु पनि राम्रो होइन। हामी यतिकै मूर्ख पनि निस्केको छौँ, कम छ राइडरहरू।
मैले भर्खरै त्यहाँ ठोकायो, अब ट्राफिक छैन।
ल हो के गर्ने हो यार?
बिस्तारै जान्छौँ ल।
ल हुन्छ
ल दाजु
राम्रोसँग।
के गर्ने भन्नु न, के गर्ने, उपाय छैन।
एउटा राइडर खोजिदिनु पाए
भेट्दैन क्या सर, राइडर त भेट्दै भेट्दैन, आज त कमै छ क्या। त्यो मान्छेले 300 रुपियाँ दिएर 300 रुपियाँ मानेन रहेछ नि, के गाडी पाउँदैन अब हिँडेर जानलाई टाढो छ है।
टाढै छ।
स्वयम्भू ठ्याक्कै चोकमा हो,
स्वयम्भू अलिकति भित्र चोकमै लगिदियो छोडिदियो भने त्यहाँबाट भित्र मात्रै घाटोघुटो गरेर जानु मिल्छ कि मिल्दैन?
के गर्ने त भन्नु न अब।
खै के गर्ने नभए मलाई पुरा आएर पिकअप गरेर त फेरि यहाँ ऊ छ, फेरि यहाँ चाबी लगाइसकेको छैन, फेरि चाबी लगाइसकेको त्यही भने गाह्रो भयो। रुनै खोजेँ।
ठिक छ, हुन्छ, thank you है।
त्यही थाहा छैन अहिले।
तपाईँ यति लेट गरिदिनु हुने मलाई किन लेट गरिदिनु भएको?
हजुर, म लुगा लगाइरहेको थिएँ कि आर्मीले जति गरे नि कोही
अँ अनलाइन
पठाउै नबेच्ने के।
आज अनलाइन गर्ने कम छ नि त, सब अफलाइन।
हिजो त झन् दिँदै दिएन।
यता आजको दिन चेन्ज नबोकेर यस्तो बिजोग भइरहेको छ साथीहरू यार। हेर मेरो फोनै माथि लानु पऱ्यो क्युआरको लागि, चेन्जै नभएर यार।
एउटा आयो यहाँ हेर्नु
हुन्छ हस्।
हेर्नु फेरि अहिले आएन त भन्दाखेरि होइन र।
होइन हेर्नु त पर्छ हजुर, हो आयो आयो ल हुन्छ।
हस्, धन्यवाद।
चेन्ज पैसा नबोक्नुको कारण पनि छ हौ मैले यार, पैसै नभएपछि के बोक्नु हौ, पैसै छैन नि त, कसरी पैसा भए पो बोक्नु होइन। कम गाह्रो छ त यहाँ गरी खानलाई। राइडर भेट्दैन हौ, अब पर्खिनु त सकिँदैन नि, पर्खिनु सकिँदैन, राइडरै छैन। अब कसलाई बोलाउँदा आउनु पनि पऱ्यो नि त, आउँदैन नि अब, छैन नि राइडर भेट्दैन क्या सर।
तपाईँ कोही साथीहरू छैन?
अहिले त पर्खेर साध्य हुँदैन नि आज त।
दुईजना जान्छ र?
दुईजना त कसरी लानु होला हौ, दुईजना त कसरी लानु हौ, गाह्रो हुन्छ नि त।
हजुर, त्यही त, अब दुईजना जाने भनेको एउटा अर्को भएको भए।
दुईवटा गाडी चाहियो।
अर्को गाडी त अब कहाँ, मैले त पर्खिनु सक्दैन नि, मान्छे नै आउँदैन के, हेर्दै जानु नि तपाईँहरू, राइडरै पाउँदैन तपाईँहरूले, मुस्किल हुन्छ कि। अब तपाईँलाई पर्ख्यो भने मेरो समय बर्बाद हुन्छ, काम गर्नु पऱ्यो।
कान्छा यो घर आएँ ल, 500 रुपियाँ म वहीँ बस्छु। बसमा जाने भित्र रोड छ नि,
दुईजना लाँदा पनि हुन्छ तर गाह्रो हुन्छ क्या अब होइन, नियम विपरीत अब भरे बाइचान्स होइन भेटिहाल्यो भने गाह्रो हुन्छ।
सर यतातिर पेट्रोल पम्प छ।
पम्प त तलै छोड्नु भयो,
यता पनि छ भन्छु।
यता त कहाँ छ पम्प?
पम्प छ यता पेट्रोल पम्प।
यता पम्प छैन होला, त्यो अगाडि माथि होला, माथि हो त्यो त,
तल छ त त्यता,
त्यो होइन, यता पनि छ,
माथि फुलबारीमा हो त्यो त,
माथि छ नि।
त्यहाँ आएँ म, त्यहाँ बस्छु कि। धेरै माथि हो।
माथि हो नि पम्प त, त्यो नजिकै हो।
त्यतिकै आउनु
ल जाँदै गर्नु, म आउँछु। तपाईँ जाँदै गर्नु, म पछि पछि आउँछु नि त।
ल ठ्याक्कै बस पारेको हो।
अँ, बस नयाँ बस।
बसानेर बस्नु, अनि म आउँछु।
त्यहाँ भित्र जाने रोडमा हुन्छु कि म।
कतितिर जाने रोडमा?
अरे
अब म तपाईँलाई पर्खिन सक्थेँ कि, तर आज राइडर छैन, भेटिँदैन के।
ल मैले बसपार पुगेर फोन गर्छु भाइ।
आधा घन्टा जतिमा पनि मात्रै आइदियो भने गाह्रो हुन्छ राइडरहरू।
ओहो, भित्र जाने बाटो रहेछ, गाडी छ त आज।
गाडी कहाँ आज हुन्छ हौ
त्यही पनि नाइट जान्छ कि
सर? आज गाडी चल्दैन र? आज गाडी चल्दैन? चल्दैन क्या।
भित्रसम्म पुग्न मिल्यो।
तर चेन्ज पुग्दैन होला है, यति नै हो चेन्ज। ल सरी टिपिदिनु त सर, चेन्ज यति नै हो, यति राख्नुहुन्छ?
ल्याउनु न जति छ ल्याउनु, केही हुँदैन।
60 रुपियाँ छ, तपाईँलाई 20 घाटा हुन्छ है, चेन्जै छैन। Thank you.
ल welcome.
गाडी छप्प बन्द छ हजुर, छप्प बन्द छ। उहाँलाई त मैले चिनेँ त, चिनेकै मान्छे देखेँ त।
ठिक छ, ठिक छ।
तपाईँले त कता कता देखेको लाग्यो त।
टिकटकमा हेर्नुभयो होला।
बाटै गाह्रो हुने भयो, कताबाट निस्किने यार?
यताबाट जानु,
उहाँ दिदी अघि कुन बाटो भन्नुभएको थियो?
सङ्गमपुलको तलको बाटो जानु न,
यहाँ त आर्मीले जान दिएन हामीलाई, फेरि फर्काएको हो यहाँबाट ब्रिजबाट त
गल्ली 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 गल्ली।
ब्रिजको तलबाट जानु भने
रोडै निस्किनु पऱ्यो कि जसरी पनि। अब यहाँबाट बालकुमारी निस्किँदा, यताबाट निस्किँदा
यताबाट त्यहाँ सातो बाटो हुँदै चेकिङबाट जानु पर्यो, यताबाट
छैन, बाटै छैन हजुर।
यसो गर्नु नि त, यहाँबाट ग्वारको निस्किनु, यताबाट जानु नि, ग्वारको निस्किनु, ग्वारकोबाट नि जानु न।
अँ
फ्लाइओभर हुँदै माथिकोबाट।
त्यसो गर्ने सर। तपाईँहरू दुवैजना होइन उयो कपडा पसल गर्नुहुन्छ तपाईँ पनि होइन?
उहाँको हो, म पनि बस्छु बेला बेला।
तपाईँ पनि बस्नुहुन्छ होइन त्यहाँ?
ल बसौँ त।
ल बस्नु न। कहाँ आएको फ्लाइट र? तपाईँ
विराटपुरको फ्लाइट नि क्यान्सल गरेको, पिपुलदेखि अर्को।
विदेश जाने प्लान गर्दै हुनुहुन्छ कि? यत्रो ठुलो व्यवसाय गर्ने मान्छे तपाईँ
छैन छैन, विदेश जाने प्लान।
जाँदा जाँदा बाइक जलाइदिएला अनेक होला होइन, तपाईँहरूलाई चोटपटक लाग्ला भनेर मात्रै हामीले है।
एयरपोर्टभन्दा माथितिर जाने बाटो छ कि छैन सर?
छैन, बन्द हो क्या।
छैन, बन्दै हो।
एयरपोर्ट माथि होइन,
यता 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 उसबाट निस्किन पाउँछ पाउँदैन बौद्धतिर यतातिर?
यतादेखि खै कस्तो गरेको छ यता चाहिँ
अब यहाँदेखि तपाईँको विकल्प हिँड्नै हो सर, उपाय छैन, हिँडेर जान दिन्छ होला नि होइन कि दिँदैन?
हिँडेर पनि पाउँदैन। यो बाटो चाहिँ हजुरको घरको चाहिँ छैन क्या। इमर्जेन्सी एयरपोर्टको कर्मचारीहरू पनि अहिले तपाईँ
कता हो नि?
ए
अगाडिबाट ठिकै छ।
ए
म के गर्ने अब, यतैबाट हो कि कतैबाट हो फेरि?
बाटो यहाँ तपाईँको होटल यहीँ देखाइरहेको छ कि?
ए देखाइरहेछ, देखाइरहेछ नि, ठिकै। फेरि चार्ज पनि छैन कि मोबाइलमा, कति बेला के भइदिएला ठाउँ थाहा छैन।
गाह्रो छ। हस्, thank you.
कस्तो लाग्यो?
हस् हुन्छ है, ल हस्, thank you.
ल हुन्छ।
तपाईँ हो? हो, गोकर्णेश्वर।
कति भयो?
270, ए 60, 265।
260 भनेको पैसा।
कसले हजुरले गर्नुभएको? अनि म आएकै थिइनँ त कहाँ
होइन, यता जाँदै हुन्थ्यो, उता देखाएको थियो म त तपाईँ।
जानुपर्ने करुणा होइन? ल चढ्नु न, को जानुहुने? तपाईँ नै होला होइन? चल्दिहालौँ न। साथीहरू पानी परेर त्यस्तै, क्यामेराको ब्याट्री सकिएर त्यस्तै, बल्ल बल्ल छुट्टी गर्दैछु है साथीहरू, बल्ल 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 छुट्टी गर्दैछु। कति बज्यो त? 7 बजेर 40 मिनट। ओ my God, time गयो यार। 7:30 चाहिँ कट्यो है, 100%। काम पनि तर 9:20मा निस्किएको, 9:20मा निस्किएको, छुट्टी पनि 7:40, 10 घन्टा 11 घन्टा पनि काम गर्न पाएन। पानी हल्का पऱ्यो, त्यसपछि गोप्रो स्विच अफ भयो, बेलुकाको भ्लग त खुलित्तै नै भयो यार। लाग्दैछ अब रुमतिर म है साथीहरू। एक त पेट्रोल पम्प बन्द भएर तनाव भएर यार, पेट्रोल पम्प खोजी हिँड्दा बर्बाद बर्बाद। आज त के को काम हो यो यार, है तेरिका आन्दोलनले गर्दै सब सार्वजनिक यातायातहरू बन्द भएको कि के हो? बाइक मात्रै थियो त आज त यार, ट्याक्सी बाइक दुईवटा बाइक, अरू केही थिएन त यार। है आजको नेट यस्तो ल्याग छ मा कसम, दिनभरि दुईवटा सिममा वरपर होइन, दुईवटा सिममा के भन्छ डाटा तान्दै चलाउँदा पनि अह चलेन है साथीहरू, चलेन। आर्मीहरूको वार्निङ पो सुन्नु कि होइन, हुन त राम्रै लागि भनेको, हाम्रै लागि भनेको, ढुङ्गा मुढा गर्छ मान्छेहरू, चोटपटक लाग्छ, त्यसैले काम नगर्नु त भन्दै थिए, तर पनि अब कामै नगरी पनि यहाँ हातमुख जोड्नै गाह्रो भइरहेको छ हौ मा कसम यार। त्यसैले यस एकैछिन काम निस्केको 10 घन्टा पो काम हानेछु यार, है 10 घन्टा काम हानेछु यार। अब कता हौ साथीहरू, कहाँ हिसाब गरौँ त यार, कहाँ हिसाब गरौँ? अब जम्मै लुटेरा कैदी डकैती मादरचुत खातेहरू सबै जेलबाट छुटेको छ अरे, त्यही भएर राति काम गर्न पनि गाह्रो छ है। त्यसैले म चाँडै छुट्टी गरेको हो। काम त गर्नु चाहिँ मन लागेको थियो, मन मात्रै लागेर पनि भएन, ज्यानलाई पनि सुरक्षित चाहियो नि त। कहाँ गएर हिसाब गरौँ भन्ने डर पनि लागिरहेको छ यार, डराउनु पनि पर्छ नि त होइन, हिसाब गर्नुपर्ने हुन्छ। पैसा जस्तो कि आएर चोरहरूले छुटेर लगिदियो भने त त्यो सक्यो दिनभरिको मेहनत होइन। त्यसैले यहाँ गाह्रै छ हौ, के गर्ने कसो गर्ने भइरहेको छ साथीहरू। त्यही पनि हिसाब त म तपाईँलाई देखाउनै पर्छ एनी how, यहाँ बसेर पनि हिसाब गर्न सक्छु म। आज हामी पहिला साथीहरू ई सेवामा पैसा हेर्छौँ है त। मैले ई सेवाको पैसा आज मैले क्यासमा बदल्न सक्दिनँ है, किनभने मसँग क्यास पैसा छैन नि त। आज कति तारिक? आज जम्मा सेप्टेम्बर 10 है त। 200 होइन, 135, 335 र 265, 500, 600 है, 600, 430, 1030 है, 280, 1200, 1310, 1310 अनि 250, 13, 14, 1560 है। हेर्नु है 1560, 1560 अनि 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 1560, त्यसपछि छैन 1560 अनलाइनमा है त साथीहरू। टोटल ई सेवामा भएको भनेको 1560 है त।
1560 अनलाइनमा छ। अब हिसाब गरौँ है त, क्यास निकाल्नुपर्छ। अँधेरो छ हौ, पैसा निकाल्नु पनि यता चोर लाग्छ भन्ने डर लाग्छ हौ, मा कसम यार। आजदेखि त चोरको बिगबिगी छ भन्छ, डकैतीको। मलाई त थुतिदियो भने त मेरो त मेहनतको खत्तम हुन्छ त, बर्बाद हुन्छ त। 1560 है त इसियामा, अघि हेरिहाल्नु भयो है। 10 घन्टा त काम गऱ्यो, तर काम त राम्रो चलेको थियो यार साथीहरू। सक्यो होला साथीहरू, पैसो सक्यो। 1560 छ है त त्यहाँ, 1560, 2560, 3560, हेर्नु है, 3560, 4060, 4560, 4660, 4760, 70 75, 4775। 10 घन्टा मात्रै काम गरेको, राम्रै भयो यार, मा कसम सोचेकै थिएन। 4775 ट्याक्कै है साथीहरू, 4775 पनि मामुली कमाइ हो त एकछिन काम गरेर। आज कति नै कुदेन नि बाइकै, आज बाइक कति पनि कुदेन साथीहरू। जम्मा कति कुद्यो भने चाहिँ ल 500को तेल खायो। यस्तो दामी कमाइ भयो। अफलाइन पनि धेरै गरेँ नि त साथीहरू म। इनड्राइभमा मैले कति गरेर अझै पनि काम लाग्दैछ, तर म काम जाँदिनँ किनभने रिक्स छ, अँधेरोको काम हाम्रो होइन। 2669 रुपियाँ अनलाइनमा कमाएछ, अरू सब अफलाइनै साथीहरू। अनि टिप्सहरू अलिअलि अलिअलि टिप्सहरू, सर्भिस चार्ज त कति पनि छैन, 26 पैसा छ। 4700 कति भएको थियो हाम्रो हिसाब, 75 है, 4775 माइनस पेट्रोल 500 है त, माइनस पेट्रोल 500 माइनस खाना होइन आज खाजा 80 रुपियाँ मात्रै खाएको छु। 9 बजी निस्केको मान्छे के को खाना हो यार, 9:20मा निस्केको मान्छेले के को खाना 80 रुपियाँ। ल 4195 चाहिँ ल आजको है त नेट इन्कम 4745 भएको रहेछ, ए 75 भएको रहेछ होइन। अनि यसमा जम्मा जम्मी कटौती गरेर चाहिँ 4195 है त, ट्याक्कै 4195 चाहिँ भएछ है त। 10 घन्टा आज काम गरेको, आज राम्रै काम चलेको थियो किनभने सबै यातायातहरू बन्द थियो। मैले अब अफलाइन गरे तापनि अनलाइन रेटमै लगेको है त, आजको रेट हेरेर इनड्राइभमा गर्दै हेर्दै लगेको साथीहरू। कतिले त आज धेरै अब अफलाइन मात्रै गरेँ, तर म चाहिँ अनलाइन पनि गरेँ अफलाइन पनि गरेँ। म अनलाइन मात्रै गर्ने मान्छे हो, तर पनि आज नेट नचलेर धेरै धेरै बस्नु पऱ्यो नि त चोक चोकमा, प्रायः ठाउँ ठाउँमा, त्यसकारण चाहिँ अफलाइन भेटियो कि, त्यसैले आज अफलाइनले गर्दा पनि तानियो र उस्तै हो भनौँ न। अब अनलाइन मात्रै गरे पनि यत्तिको पुग्थ्यो पनि, तर जे होस् त्यही हो। अब चाहिँ साथीहरू म रुम भागेँ है, अब रुम जान्छु है। ल साथीहरू रुम जाउँ है अब। ल अब धेरै हिसाब किताब पनि नगरौँ, अब यहाँ अहिले चोरी पनि हुनसक्छ, डकैती पनि हुनसक्छ, मा कसम हुनेवाला केही छैन होइन। अब आवश्यकता अनुसार मान्छे दौडिनु पनि पर्छ, त्यसैले म चाहिँ छुट्टी गरेँ है त। आज पेट्रोलको समस्याले गर्दा यार पेट्रोल खोजी हिँड्दा के गर्दा, तर एकदमै राम्रो गुडी हो, लास्ट राम्रो भएको है आजको चाहिँ। पेट्रोल कम पेट्रोलमा, कम पेट्रोल 500को पेट्रोलमा मा कसम यति कमाउनु त it's not a joke यार, not a joke, joke होइन नि फेरि साथीहरू। ल है साथीहरू रुम पुग्न लागेँ अब होइन। अब राति काम गर्नु रिक्स हो, आफ्नो रिक्स हुन्छ, कोसँग गुहार माग्ने, न त पुलिस छ न त ट्राफिक छ होइन। अब त्यसकारण चाहिँ मैले छुट्टी गर्नु बाध्य भएँ। अब मेरो आफ्नो सुरक्षा आफैले पनि गर्नुपर्छ, आफ्नो ख्याल आफैले गर्नुपर्छ। यदि मलाई तलमाथि केही भइहाल्यो भने मेरो फ्यामिली परिवारहरूलाई गाह्रो हुने सम्भावना हुन्छ होइन। एक त नेपालको इकोनोमिक यति पनि डाउन छ होइन, कसैलाई जागिर छैन, जब भनेको छैन। त्यसैले म रुम फर्किँदैछु साथीहरू। दया माया गरेर मेरो च्यानललाई सब्सक्राइब भने गरिदिनु होला है साथीहरू।